राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुरानै स्वरूप दिने गरी अत्याधुनिक धरहराको निर्माण कार्य सुरु गरेको छ। 3 वर्षमा बनाइसक्ने गरी जिम्मा पाएको कम्पनीले धरहरा क्षेत्रका अन्य संरचना हटाई भौगोलिक अध्ययन थालेको छ।
यतिखेर धरहरा क्षेत्रमा रहेका बिजुली र फोनका तार, पानीका पाइप व्यवस्थापन गरिँदैछ। सुन्धाराको नेपाल बैंक, गोस्वारा हुलाक र टक्सार विभागको क्षेत्रलाई समेत समेटेर नयाँ धरहरा बनाइनेछ। पुरानो धरहराको भग्नावशेषभन्दा पूर्वतर्फ 245 फिट अग्लो 22 तले धरहरा बनाइने भएको छ। 42 रोपनी क्षेत्रफलमा बन्ने नयाँ धरहरा बाहिरबाट भने 11 तला नै देखिनेछ, तर भित्र भने 21 तला हुनेछन्। लिफ्टबाट ओहोरदोहोर गर्न सकिनेछ। धरहरामा जमिन सतहबाट 4 तला मुनि बेसमेन्ट पार्किङका साथै भूकम्प, हुलाक र टक्सारका छुट्टा छुट्टै सङ्ग्रहालय राखिनेछ। धरहरा बनाउँदा सुन्धारामा पनि पानी नियमित उपलब्ध गराउने तयारी भइरहेको प्राधिकरणले जनाएको छ।
मूलभूत रूपमा बन्ने संरचना त हाम्रो धरहरा मात्रै हो। अरू त चाहिँ विशेष गरेर त्यसको चाहिँ एउटा चाहिँ पार्क र गार्डनको रूपमा चाहिँ विकास गर्ने ढङ्गले गरिएको हुन्छ। त्यसमा मान्छेको हिँड्ने पेडेस्ट्रियन वाकवेहरू, यस्ता खालका फेसिलिटीहरू जुन चाहिँ टुरिज्मको हिसाबले टुरिस्टहरूलाई आकर्षण गरेर उनीहरूलाई बस्न मिल्ने खालको चाहिँ एउटा चाहिँ बस्ने त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ हिसाबले मात्रै त्यसको डिजाइन हुन्छ। त्यसले गर्दा बिल्डिङको संरचनाको मात्रा कमभन्दा कम भएर जान्छ। त्यसले सुनधारामा आउने पानीको निम्ति अहिलेको जुन खालको चाहिँ छ त्योभन्दा झन् सकारात्मक खालको रिचार्ज हुन सक्ने खालको सम्भावना बन्छ।
भूकम्पको स्मारक र पर्यटकीय बृहत धरहरा क्षेत्र निर्माण हुन लागेकामा स्थानीयवासी जति खुसी छन्, आफ्ना सामाजिक र सांस्कृतिक गतिविधिका निम्ति प्रयोग गर्न नपाइने हो कि भन्ने चिन्ता पनि छ।
सुन्धारा यो न्यु रोड हुँदै यता तेबाल हुँदै सिधा गएर बागदरबार घुमेर जाने बाटो हो। यो परियोजनाले, यो मास्टर प्लानले त्यो बाटोलाई बन्द गर्ने देखेको छ हैन। हामीले त अब सम्पदाको नाममा कल्चर पनि बचाउने कुरा आइरहेछ। अब यो बाटो बन्द भयो भने यो कल्चरलाई चाहिँ अलिकति डाइभर्ट गरेको जस्तो भान हुन आउँछ।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झनामा 1882 सालमा बनाएको 11 तले धरहरा 1990 सालमा भत्किएपछि 9 तला कायम गरिएको थियो। अब बन्ने धरहरा 8 म्याग्निच्युडसम्मको भूकम्प थेग्ने भनिएको छ। भूकम्पबाट भत्किँदा समेत व्यवसायीलाई भाडामा लगाएकाले विवादित बनेको धरहरा क्षेत्रमा आम नागरिकको पहुँच नियन्त्रण र सार्वजनिक उपयोग बन्देज नहुने सुनिश्चितता स्थानीयवासीलाई दिलाउन भने आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।